नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। श्री एयरको हेलिकप्टर अवतरणका क्रममा सोलुखुम्बुको स्याङबोचे विमानस्थलमा दुर्घटना, सामान्य क्षति।
जनकपुर लगायत विभिन्न स्थानमा भीषण हावाहुरी। भारतीय प्रधानमन्त्री मोदीको स्वागतका लागि बनाइएका स्वागतद्वार र मञ्चहरू भत्किए।
प्रतिनिधि सभाको बैठक आज बस्दै अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको प्री बजेट पेश गर्ने कार्यसूची।
इरानसँगको आणविक सम्झौताबाट बाहिरिने अमेरिकाको घोषणा। सम्झौता राष्ट्रिय हितमा नरहेको राष्ट्रपति ट्रम्पको भनाई।
र लेस हार्बोरिजलाई 2-0ले हराउँदै पीएसजी फ्रेन्च कपको उपाधि जित्न सफल।
अब खबरको सिलसिला प्रारम्भ गरौं हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसंगबाट। सोलुखुम्बुमा श्रीयरको हेलिकप्टर दुर्घटना भएको छ। खुम्बु पासाङ लामु गाउँपालिकाको स्याङबोछे विमानस्थलमा अवतरणका क्रममा हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनामा परेको हेलिकप्टर आज बिहान सोलुखुम्बुकै फाप्लु विमानस्थलबाट कार्गो लिएर स्याङबोचेतर्फ गएको थियो। 9NAHT call sign भएको उक्त हेलिकप्टर अवतरणका क्रममा धावन मार्गमा भाँचिएको हो। दुर्घटनामा हेलिकप्टरको अगाडिको पाङ्ग्रा भाँचिएको छ। हिमपातपछि धावन मार्गको माटो गलेकाले अवतरण गर्ने क्रममा भाँचिएको हुन सक्ने बताइएको छ। दुर्घटनामा मानवीय क्षति भने नभएको बताइएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको प्री बजेट पेश गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री खतिवड़ाले संसद समक्ष बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने कार्यक्रम तय भएको छ। संघीयता कार्यान्वयन, दिगो विकासका लक्ष्य पूरा गर्ने, पूर्वाधार क्षेत्रमा लगानी, पुनर्निर्माणका प्राथमिकता लगायतका विषयमा केन्द्रित भएर प्री बजेट प्रस्तुत गर्ने तयारी अर्थमन्त्रीको रहेको छ। चालू आर्थिक वर्षका लागि योजना आयोगले 12 खर्ब 4 अर्ब रूपियाँ बजेट सीमा निर्धारण गरेको छ। यस्तै यसअघि बैठकमा पेश गरिएका 4 अध्यादेशको सैद्धान्तिक छलफललाई पनि सम्भावित कार्यसूची बनाइएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा आइतबारको बैठकमा पेश भएको थियो। सोही बैठकले मस्यौदालाई संशोधन दर्ताका लागि अनुमोदन गरेको थियो। संशोधनका लागि तोकिएको समय सीमामा 6वटा संशोधन दर्ता भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि जनकपुरमा बनाइएको मञ्च र स्वागतद्वार हावाहुरीले भत्काएको छ। आज बिहान वर्षासहित आएको हावाहुरीले स्वागत र मञ्च ढलेको हो। मोदीको अभिनन्दन हुने रंगभूमि 12 बिघा मैदानमा पानी जमेको छ। हावाहुरीले टेन्टमा क्षति भए पनि अभिनन्दन स्थलमा भने कुनै क्षति भएको छैन। हावाहुरीको क्रममा निर्माणका लागि ल्याइएको सामग्री बचाउन खोज्दा केही मजदूर सामान्य घाइते समेत भएका छन्। पछिल्लो 2 साता यता भारतीय प्रधानमन्त्री मोदीको स्वागतका लागि 24 घण्टा मजदूर परिचालन गरेर रंगभूमि मैदानमा सरसफाई, रंग रोगनका साथै मञ्चहरू निर्माणको काम भइरहेको छ। सामान्य नागरिक मात्रै नभई विशिष्ट व्यक्तिहरू पनि जनकपुर धाम पुग्दा जानकी मन्दिर पुग्न छुटाउँदैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण जनकपुरबाट सुरु गर्नुको पछाडि जानकी मन्दिरमा पूजा गर्नु रहेको सार्वजनिक भएपछि जानकी मन्दिरले भारतीय संचार माध्यममा पनि निकै स्थान पाउन थालेको छ।
जानकी मन्दिर 4860 वर्ग फिट क्षेत्रफलमा फैलिएको छ। जानकी मन्दिरलाई नेपालको सबैभन्दा ठूलो मन्दिर मानिन्छ। जनकपुर स्थित जानकी मन्दिरमा राम र सीताको मूर्ति रहेको छ। भगवान राम जानकीकै कारण भगवान बनेकाले पनि जानकी र जनकपुरलाई संसारका हिन्दूले पवित्र धार्मिक स्थलको रूपमा लिने गर्दछन्। जानकी मन्दिरमा निष्ठापूर्वक पूजा गर्दा मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास छ।
हामीले जानकीजीको स्थान सीताराम भनेर पनि हामी चिनाउँछौँ। रामजीको पछि आउँछ, पहिले जानकीजीको स्थान आउँछ।
काठमाडौँ स्थित पशुपतिनाथ पछि नेपालमा सबैभन्दा बढी पर्यटक पुग्ने स्थानमा जानकी मन्दिर पनि पर्छ। समय समयमा हुने राजकीय भ्रमणसँगै यसको महत्व प्रचार प्रसार गर्न सके संसारभरकै हिन्दूलाई ल्याउन सकिने जनप्रतिनिधिहरू बताउँछन्।
विश्वका सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हो यो जनकको धाम जनकपुर, सीता माताको जन्मभूमि जनकपुर। त्यसकारण यसको एउटा ठुलै विश्वास छ र ठुलै आस्था छ सम्पूर्ण हिन्दूहरूमा।
जानकी मन्दिरमा 3 पटक आरती हुन्छ। आरतीका बेला भिड लागेको हुन्छ। जानकी मन्दिरमा 24 घण्टे राम नाम सङ्कीर्तन हुनुका साथै राम जानकीसँग जोडिएको संग्रहालय पनि रहेको छ। मन्दिरमा आउँदा कोही प्रसाद र कोही कपाल मुण्डन गराउँछन्।
विशेष यो मान्छेको दर्शनको पूजा त कसैको अब मेरो यो भाका ठिक भए पुरा भएपछि लड्डु चढाउँछु, कोही भन्छ के चढाउँछु, अब कसैको छोराछोरी भएन भन्ने भन्छ, छोराछोरी भएपछि उसलाई कपाल काट्छु मन्दिरमा आएर।
भारतको जयपुरको लोहागढका साधु सुरकिशोर दासले जनकपुर पत्ता लगाएका थिए। सुरुमा उनले नै सानो कुटी बनाएर त्यहाँ पूजा प्रारम्भ गरेका थिए। त्यही बेलादेखि जनकपुरमा पूजा गर्न बाहिरबाट साधु सन्तहरू आउन थालेको विश्वास गरिन्छ। जानकी मन्दिरको वर्तमान स्वरूप टिकमगढकी महारानीले बनाएकी हुन्। भाकल गर्दा पुत्र प्राप्ति भएपछि वृषभानु कुमारीले 9 लाखको लागतमा सन् 1894मा मन्दिर बनाएको इतिहास छ। मन्दिरको वार्षिक क्यालेन्डर अनुसार जन्मदेखि मृत्युसम्म प्राय सम्पूर्ण क्रियाकलाप मिथिला विधि अनुरूप नै हुने गर्छ। राम जन्मको अवसरमा प्रत्येक चैत्रमा रामनवमी, वैशाखमा जानकी नवमी, मंगिरमा राम जानकी विवाह उत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत मनाउनु नै यसको उदाहरण हो।
मोदीको भ्रमणपछि पनि यो आकर्षण रहन्छ या रहँदैन यो पछिको कुरा हो, तर निष्ठापूर्वक पूजा गर्दाखेरि मनोवाञ्छित फल प्राप्त हुन्छ र त्यसै कारण वर्षौंदेखि मानिसहरू जनकपुरमा आउने गर्छन्। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
आज 67औं कानून दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 2008 साल वैशाख 26 गते नेपाल प्रधान न्यायालय ऐन जारी भएर नेपालमा आधुनिक न्याय प्रणालीको प्रारम्भ भएको थियो। यसै अवसरमा विक्रम सम्वत 2009 साल वैशाख 26 गतेदेखि यो दिवस मनाउन थालिएको हो। कानून दिवसको अवसरमा आज बिहान माइतीघर मण्डलादेखि बार एसोसिएसनसम्मको कार्यालय सिंहदरबारसम्म दौड प्रतियोगिताको आयोजना गरिएको थियो। न्यायका लागि दौड भन्ने नाराका साथ आयोजना गरिएको प्रतियोगितामा कानून व्यवसायीले भाग लिएका थिए। नेपालमा प्रधान न्यायालय ऐन जारी भएसँगै यो ऐनले प्रधान न्यायालयबाट भएका आदेश तथा फैसला अकाट्य तथा अन्तिम हुने कानूनी व्यवस्था रहेको थियो। आजको दिनलाई नेपालको न्यायिक इतिहासमा प्रजातन्त्र, मानव अधिकार र स्वतन्त्र न्यायपालिकाको प्रस्थान बिन्दुको रूपमा लिँदै आएको छ। यसैबीच दिवसको अवसरमा कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीले शुभकामना सन्देश दिएका छन्। सन्देशमा प्रधान न्यायाधीश जोशीले जनतालाई युग सुहाउँदो न्याय सेवा प्रवाहका साथै मौलिक हक र न्यायमा पहुँच सुनिश्चित गर्नुपर्ने बताउँदै न्यायपालिकाको स्वतन्त्रता र व्यावसायिकतालाई अविचलित राख्न आग्रह गरेका छन्। उनले राजनीतिक स्थायित्वको अर्थ स्वतन्त्र न्यायपालिकासँगको सम्झौता नभएको उल्लेख गरेका छन्। राज्यको कार्यकारिणी, विधायकी र न्यायिक अधिकार एकै निकायले प्रयोग गर्दै आएका बेला न्यायपालिकालाई कार्यगत स्वतन्त्रता दिएको दिनलाई कानून दिवसका रूपमा मनाउन थालिएको हो। यसैबीच हामीले न्याय प्रणालीलाई जनतामुखी बनाउन के गर्नु पर्ला भनेर कानून व्यवसायीलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई।
होइन, त्यो जगाउन त सबै पक्ष उत्तिकै संवेदनशील हुनु पर्यो। मुख्य गरी राजनीतिक दलहरूले पनि न्यायपालिकामा हस्तक्षेप गर्नु भएन। न्यायपालिका आफै पनि त्यसलाई सेल्फ रेस्ट्रेन्ट गर्नु पर्यो, न्यायपालिका आफैले पनि।
र आस्थाको धरोहरको केन्द्र न्यायपालिकामाथि चाहिँ सबैतिरबाट चाहिँ प्रहार भइरहेको अवस्थामा हामी संवेदनशील भएर राजनीतिक नेतृत्व पनि र न्यायपालिका नेतृत्व पनि हेर्नुपर्ने अवस्था छ।
पहिलो कुरो चाहिँ हामी जहाँ न्यायपालिका नियुक्ति गर्छौँ नि त्यसमा इन्डिपेन्डेन्ट हुनु पर्यो।
न्यायाधीशको नियुक्ति प्रक्रिया, न्यायाधीशको कार्य सम्पादनमा निरन्तर निगरानी, न्यायाधीशहरू आचार संहितामा बसेर काम गर्ने र कानुन व्यवसायीहरू पनि आचार संहितामा बसेर काम गर्ने हो भनेदेखि अहिलेको यो विकृतिजन्य अवस्थालाई हटाउन सकिन्छ।
न्याय छिटो छरितो भएन भन्ने छ नि, यो छिटो छरितो हुनु पर्यो पहिला, त्यस पछाडि सर्वसुलभ हुनु पर्यो। अहिले त आज न्याय गाउँमा पनि पुगिसक्यो।
न्यायालयलाई चाहिँ है पोलिटिकलको पन्जाभन्दा बाहिर राखेर न्यायालय चाहिँ एउटा छुट्टै पार्ट हो। न्याय भनेको त्यो चाहिँ कुनै पनि निकायको अन्डरमा होइन र पोलिटिकल पार्टीले पनि सम्मानजनक रूपमा चाहिँ यो चाहिँ न्यायालयलाई भोलि यो चाहिँ जनतालाई न्याय पर्नुपर्छ भन्ने भावना सबै पोलिटिकल पार्टीहरूलाई हुने यदि हुने हो भने वास्तवमा सबैलाई न्याय पनि पर्छ।
मेन कुरा चाहिँ मान्छेको आत्माबाट नै होइन, यो चाहिँ मैले चाहिँ यो काम नराम्रो काम गर्नुहुन्न, अब यहाँ सुशासन कायम गर्नुपर्छ भन्ने किसिमको मनदेखि नै जबसम्म चेतना आउँदैन तबसम्म चाहिँ त्यो हुँदैन।
33.5 किलो सुन तस्करी र सनम शाक्य हत्या मुद्दाका आरोपीहरूको थुनछेक बहस भोलिबाट सुरु हुने भएको छ। आज कानून दिवसका अवसरमा अदालत बन्द हुने भएकाले भोलिबाट मात्रै बहस सुरु हुने भएको हो। प्रहरी नियन्त्रणमा रहेका सबै 30 जनाको बयान मंगलबार जिल्ला अदालत मोरङले टुंग्याएको छ। सोमबारसम्म 27 जनाको बयान सकिएकोमा मंगलबार थप 3 जनाको बयान लिएको हो। प्रतिवादीका पक्षमा बहस गर्ने कानून व्यवसायीको संख्या बढी हुने अनुमानका आधारमा थुनछेकको बहस कम्तीमा पनि एक सातासम्म चल्ने कानून व्यवसायीहरूको अनुमान रहेको छ। अदालतले गत बिहिबारदेखि बयान लिन सुरु गरेको थियो। 5 दिनको अवधिमा सबैको बयान सकिएको हो। मंगलबार तत्कालीन बहालवाला प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनी, डीएसपी द्वय प्रजित केसी र सञ्जय राउतको बयान लिएसँगै बयान प्रक्रिया पूरा भएको हो। भोलिबाट सुरु हुने बहसका लागि मंगलबारसम्म ओकालतनामा दर्ता गर्नेको संख्या 44 पुगेको जिल्ला अदालतले जनाएको छ। गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेल संयोजकत्वको छानबिन समितिको प्रतिवेदनका आधारमा मोरङ प्रहरीले बुझाएको अभियोग पत्रका आधारमा जिल्ला न्यायाधिवक्ताको कार्यालयले गत बुधबार प्रहरी नियन्त्रणमा रहेका 29 र फरार भनिएका 34 गरी 63 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
श्री एयरको हेलिकप्टर अवतरणका क्रममा सोलुखुम्बुको स्याङबोचे विमानस्थलमा दुर्घटना, सामान्य क्षति। जनकपुर लगायत विभिन्न स्थानमा भीषण हावाहुरी। भारतीय प्रधानमन्त्री मोदीको स्वागतका लागि बनाइएका स्वागतद्वार र मञ्चहरू भत्किए। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको प्री बजेट पेश गर्दै इरानसँगको आणविक सम्झौताबाट बाहिरिने अमेरिकाको घोषणा, सम्झौता राष्ट्रिय हितमा नरहेको राष्ट्रपति ट्रम्पको भनाई। र लेस हार्बोरिजलाई 2-0ले हराउँदै PSG French कपको उपाधि जित्न सफल। अब बाँकी खबर। थानकोट नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाबाट प्रभावित स्थानीयले चन्द्रागिरी नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। आयोजना र प्रभावित स्थानीय बीच भएको 11 बुँदे सम्झौता विपरीत आयोजनाले काम थालेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्।
यो थानकोट नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाबाट प्रभावित स्थानीयले मुआब्जा लगायतका विषयमा असन्तुष्टि जनाउँदै गरेको विरोधको कार्यक्रम हो। स्थानीयवासीले आयोजना पीडित संघर्ष समिति बनाएरै चन्द्रागिरी नगरपालिकाको कार्यालयमा तालाबन्दी गरे। आयोजना निर्माणका क्रममा भएका सम्झौता कार्यान्वयन नभएकाले आन्दोलन गर्नु परेको समितिको भनाइ छ।
हरेक कुरामा चाहिँ हामीलाई यसरी नै बाइपास गर्दै लाने र कोठाभित्र बसेर चाहिँ हाम्रो जग्गाको मूल्याङ्कन उहाँहरूले नै सिद्ध्याउनु होला भन्ने कुराले गर्दाखेरि आज हामीले विरोधको कार्यक्रम गरेका हौँ।
पीडितहरूले 100% मुआब्जा पाउनुपर्ने, भौतिक संरचनाहरूको उचित व्यवस्थापन हुनुपर्ने लगायतका 11 बुँदे मागमा आयोजनाले आलटाल गरेको स्थानीयको आरोप छ।
त्यो लिखित प्रतिबद्धता अनुसार काम नभएको कारणले गर्दाखेरि आजबाट हामीले यो अनिश्चितकालीन तालाबन्दी सुरु गर्यौं।
संघर्ष समितिले आन्दोलन चर्काएपछि नगरपालिकाले बाध्य भएर लिखित सम्झौता गरेपछि दिउँसो 3 बजे ताला खोलेका थिए। तर संघर्ष समितिले फेरि पनि माग पूरा नभए अझै आन्दोलन चर्किने चेतावनी दिएका छन्।
सहमति कार्यान्वयन भएन भने हामीले फेरि पनि यसरी नै तालाबन्दी गर्ने कुरा हामीले गरेका छौँ।
विरोधपछि नगरपालिका र संघर्ष समिति बीच समस्या समाधानका लागि समितिका सदस्यको पनि सहभागिता गरिने भएको छ। पीडितको माग कार्यान्वयनका लागि आफू प्रतिबद्ध रहेको नगरपालिकाका प्रमुखको भनाइ छ।
आज उहाँले जुन एउटा विरोध कार्यक्रम गर्नुभएको थियो त्यसलाई सम्बोधन गर्न नगरपालिकाको तर्फबाट एकजना उपसमितिमा प्रतिनिधिको रूपमा राख्ने जुन अवधारणा छ पीडित सङ्घर्ष समितिको, त्यो राख्नको लागि चाहिँ हामीले एउटा आज चाहिँ सहमति गरेका छौँ।
सरकारले उपत्यका भित्रिने र बाहिरिने सवारीका कारण भएको जामको समस्यालाई हटाउन सुरुङ मार्गको निर्माणको कार्य थालेको हो। नागढुङ्गाको सिस्ने खोलादेखि बस्नेत छापसम्म 2.5 किलोमिटर सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन समेत सम्पन्न भइसकेको छ।
चितवनको भरतपुर स्थित विमानस्थल अव्यवस्थित हुँदा नियमित उडान र अवतरणमा समस्या देखिएको छ। विमानस्थल आसपासका अग्ला भवन र छोटो धावन मार्गका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ।
यो चितवनको सदरमुकाम भरतपुरमा रहेको भरतपुर विमानस्थल हो। विमानस्थल अहिले बढ्दो सहरीकरण, हवाई चापले साघुरो र जोखिमपूर्ण हुँदै गएको छ।
इन्फ्रास्ट्रक्चरमै हामीलाई चाहिँ कमी भएको महसुस भइरहेको छ, विशेष गरी यहाँको धावन मार्ग जुन 1200 मिटर छ। त्यसपछि अर्को समस्या भनेको वरिपरि जुन हाम्रो चाहिँ मापदण्ड विपरीत बनेका भवनहरू र त्यसले गर्दाखेरि विमानले 1200 मिटर रनवे पनि पुरा रूपमा युज गर्न नपाउनु, नसक्नु, त्यो कारण चाहिँ त्यो चाहिँ हामीलाई एकदमै ठुलो चुनौती चाहिँ भएको छ एउटा।
2070 सालमा विमानस्थलसँगै जोडिएको नेपाली सेनाको ब्यारेकको जमिन माग गरिएको भए पनि सेनाले नमान्दा त्यसले सार्थकता पाउन सकेको छैन।
रनवेको चाहिँ हाम्रो एयरपोर्ट विमानस्थलको चाहिँ क्षेत्रभित्र जहाज पसिसकेपछि अनि डाइभ डिसेन्ड गरेर ल्यान्ड गर्नुपर्ने अवस्था भएको हुनाले कहिलेकाहीँ चाहिँ हामीलाई पनि त्यो डर लाग्छ, जहाज कहिलेकाहीँ ओभररन हुन्छ कि रनवेदेखि बाहिर जान्छ कि भन्ने चाहिँ त्यो पनि डर बेला बेलामा लागिरहन्छ।
भरतपुर विमानस्थलबाट एकतर्फी दैनिक औसतमा 500 यात्रुले यात्रा गर्दै आएका छन्। बुद्ध यति र सिमरिक एयरले भरतपुर काठमाडौँ नियमित उडान भर्दै आएका छन्। जेट स्ट्रिम र ATR 42 जस्ता ठूला आधुनिक विमानले उडान भर्ने गरेको विमानस्थलमा यात्रु भने भगवान भरोसामै जहाज चढ्ने गरेको विमानस्थल कार्यालयको भनाइ छ। चितवन ब्युरोको रिपोर्ट।
वर्षौंदेखि धुलो र हिलोबाट आजित भएका काठमाडौँवासीलाई केही दिनका लागि भए पनि थोरै राहत हुने भएको छ। तर सडकमा भएका ससाना खाल्डाखुल्डी भर्न पनि विशिष्टकै भ्रमण कुर्नुपर्ने भएपछि उनीहरूले सरकारको आलोचना गरेका छन्।
दृश्य हो काठमाडौँ उपत्यका चाबहिल सडक खण्डको, जहाँ रातारात सडक कालोपत्रे गरिएको छ। तर हिजोसम्म धुलो र हिलाम्य सडक रातारात कालोपत्रे भएपछि चाबहिलका स्थानीय दङ्ग पर्नुभन्दा सरकारप्रति आक्रोशित बनेका छन्।
नरेन्द्र मोदीले पनि एउटा आम नागरिक सरह यहाँ आइदिनु पर्यो होइन। अब देशमा कति खर्च हुन्छ, उनीहरू आउँदा यत्रो कालोपत्र रातारात सडक खर्च हुन्छ, आखिर सरकारी बजेटै हो नि त, खर्च हुन्छ नि। अरू त्यसलाई अब म चाहिँ सरकारी निकायलाई के भन्न चाहन्छु भने होइन, एउटा विशेष व्यक्तिको लागि होइन, जनताको लागि काम गरेर देखाउनुहोस्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमण र नागरिक अभिनन्दनका लागि भन्दै अहिले जताततै सरसफाई चलिरहेको छ। यद्यपि महानगरपालिकाले भने नियमित सरसफाई मात्र गरिएको दावी गर्छ।
कालोपत्र त यो त सरकारको नीति अनुसारै काम चाहिँ भइरहेको हुन्छ। सरसफाइ काम त हाम्रो नियमित प्रोग्राम हो। नियमित प्रोग्रामलाई चाहिँ हामीले तपाईँहरूले देख्नुभयो होला अलिकति बढी काम अब के अरे अलिकति परिचालन भयो भन्ने होला, यो छैन। हामी तपाईँले देख्नुभयो होला शनिबार हामी नियमित रूपमा हामी सरसफाइ गरिरहेका छौँ।
वर्षामा हिलो र गर्मीमा धुलो खानु बाध्य काठमाडौँवासीलाई मोदीको भ्रमणले केही राहत दिएको छ। तर सडकका खाल्डाखुल्डी भर्नका लागि पनि विशिष्ट पाहुना नै आउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने सर्वसाधारणको भनाइ छ।
भारतको प्रधानमन्त्री आउँदाखेरि चाहिँ अब रातारात बनियो यो बाटो तपाईँको हिजो जसो पनि यस्तै थियो। यहाँ बाटो छेकेर हामी उताबाट गएका गाडीमा जान पाउँदैन भनेर त्यस्तै थियो। अहिले आउँदा यस्तो छ बाटो है। यो तर यो गर्नु चाहिँ राम्रो होइन क्या। विकास हुनुपर्ने भन्ने ठाउँमा तपाईँको सबै ठाउँमा उही प्रकारले हुनुपर्छ। मोदी आउने ठाउँमा चाहिँ यस्तो हुने, अब ती तलतिर त्यहाँदेखि उता चाहिँ मान्छे अब डुबेर मर्ने, अब गाडीले अब मान्छे हिँड्दाखेरि हिलो छेपिने, त्यस्तो अवस्था छ। यो चाहिँ राम्रो होइन।
विकास निर्माण निरन्तर चलिरहने प्रक्रिया हो। कुनै दिन वा व्यक्ति विशेषलाई महत्व दिएर भन्दा दिगो विकासलाई लक्षित गरी कार्य गर्नु आवश्यक छ।
अपाङ्गता भएकाहरूको वकालत गर्ने संघ संस्था धेरै छन्, तर उनीहरूको असहजता कति पनि घटेको छैन। मंगलबार सिंहदरबार पुगेका अपाङ्गता भएकाहरूले 11 वर्ष अघिको सडक सहजताको माग दोहोऱ्याइरहँदा उनीहरूको पीडामा कसैले साथ नदिएको भान मिल्थ्यो।
सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्राङ्गणमा मंगलबार देखिएको दृश्य हो यो, जसले शारीरिक अशक्तता भएकाहरूको असहजता र पीडा बोलिरहेको छ। शारीरिक रूपले अशक्त भएकाहरूले सडकमा सहज पहुँचको माग गरेको 11 वर्ष बितेको छ, तर असहजताको बाध्यता अझै हटेको छैन। नेपालमा शारीरिक रूपमा अशक्त भएकाहरूको अनुमानित संख्या बरु सिंहदरबारमा मन्त्री फेरिएसँगै पटक पटक यसरी हार गुहार गर्नुपर्ने र आफ्ना समस्या दर्शाउनु पर्ने यिनीहरूको बाध्यता छ।
हामीलाई समस्या त्यो गाडी साडी चढ्ने बेला मान्दैन मान्छेहरू, कोही धेरै समस्या छ।
हामीलाई किन मानव भएर नबनिदिनु क्या, होइन? यदि हामी मानव भएर बस्न चाहन्छौँ भने हामीलाई त्यो घाँस बाँस कपास शिक्षा हरेक कुराहरूमा हामी इन्जोय गर्न चाहन्छौँ क्या, एज अ एबल मान्छेले जस्तै।
अनि पटक पटक एउटै माग बोकेर सिंहदरबार धाउँदा शारीरिक रूपले अशक्त रहेका यिनीहरूले पाउँदै आएको आश्वासनको यो प्रतिबद्धता।
अब तपाईँहरूलाई सबैलाई दुख दिन्न, तर एक दुईजना आएर मलाई भेट्नु होला, दुई चारजना आएर भेट्नु होला र मैले यो 6 महिनाभित्रमा तपाईँहरूको लागि के गरेँ के गरिनँ, के निर्देशन दिएँ, सबै जानकारी गराउँछु।
सरकारी कार्यालय र सार्वजनिक सडकमा सबैको सहज पहुँच हुनुपर्छ। यसका लागि राज्यले सहजीकरण गर्न कति पनि विलम्ब गर्नुहुन्न। क्यामेरामा सबिन महर्जन र पुण्य प्रसाद धमलाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
दोलखामा 17 वर्षदेखि सञ्चालनमा रहेको एकमात्र बालगृह बन्द हुने अवस्थामा पुगेको छ। भूकम्पपछि भत्किएको बालगृह पुनर्निर्माण नहुँदा बालगृहमा रहेका बालबालिका जोखिमपूर्ण अवस्थामा बस्न बाध्य छन्।
यो हो दोलखाको एक मात्र बालगृह, गौरीशंकर बालगृह। आफन्त नभएका टुहुरा बालबालिकालाई घाँस बास र शिक्षा दिँदै आएको यो बालगृह अहिले भने आफै संरक्षणको पर्खाइमा रहेको छ। सहयोगी हात नपाउँदा 2072 सालको विनाशकारी भूकम्पबाट भत्किएका बालगृहका संरचना टालटुल गर्न नसक्दा अहिले बालगृह जोखिमपूर्ण अवस्थामा छ। दोलखाको गौरीशंकर बालगृह टुहुराहरूको सहारा बनेको 17 वर्ष पुगेको छ। तर भूकम्पपछि भने टुहुरालाई सहारासँगै नयाँ जीवन दिएको बालगृह आफै संरक्षणको पर्खाइमा छ।
मेन भवन भनेको बिचको हाम्रो ब्लक नम्बर 1 हो, त्यही ब्लक पनि भूकम्पको कारणले गर्दा सबै लथालिङ्गै अवस्थामा त्यो अहिले युजलेस नै भएको छ। त्यहाँ हामी छिर्ने अवस्था पनि छैन। त्यही बिल्डिङ भइदिएको भए अझै केही गृह चलाउनमा अझै सहज हुन्थ्यो।
भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि बालगृहको पुनर्निर्माण नहुँदा 18 जना बालबालिका जोखिमपूर्ण रूपमा बसिरहेका छन्। विद्यार्थीले लाउन नपाउने, खान नपाउने, पढ्नका लागि शुल्क तिरिदिने दाता समेत नपाउने अवस्था पनि जिउका तिउ छ।
अब यसमा पनि अब बच्चाहरूले अब सबै कुराहरूमा खाद्यान्नदेखि लिएर यिनीहरू शिक्षा दीक्षामा अब सबै कुराहरूमा अझै यसमा यस्तो संस्थाले यहाँसम्म गरिदियो, यसमा केही प्लस पोइन्ट गरिदिएको भए अझै सहज हुन्थ्यो भन्ने हो।
नेपालको बाल संगठनले जिल्ला शाखाको रूपमा स्थापना गरे पनि केन्द्रबाट सहयोग भने पाउन सकेको छैन। सुरुमा अन्तर्राष्ट्रिय दाताको सहयोगबाट राम्रो अवस्थामा चले पनि त्यसपछि बाल संगठनकै उपेक्षाको शिकार बालगृह बनिरहेको छ। 2072 सालको भूकम्पपछि त कुनै समय अनाथको आश्रयस्थल भनेर चिनेको बालगृह भग्नावशेषको रूपमा रूपान्तरण हुनु दुखद कुरा हो। दोलखाबाट सुरज बस्नेतको रिपोर्ट।
2016 सालमै स्थापना भएको मुलुककै पुरानो विमानस्थल राजविराज विमानस्थलमा पहिलो पटक पक्की धावन मार्ग रनवे निर्माण भएको छ। रनवे अभावकै कारण 2052 साल यता यो विमानस्थलमा नियमित उडान हुन सकेको थिएन।
सप्तरीको विकासको संवाहक मात्रै नभई दशकौंदेखि मुख्य राजनीतिक बहसको विषय बन्ने गरेको राजविराज विमानस्थलमा पक्की रनवे निर्माण भएको छ। पक्की रनवे निर्माण लगायतका प्राविधिक कार्यहरू पूरा भएपछि यहाँका सर्वसाधारण व्यापारी तथा नागरिक समाज उत्साहित भएका छन्। नियमित उडान भएमा सप्तरीको चौतर्फी विकास कार्यलाई सहयोग गर्ने र व्यापारिक गतिविधिलाई समेत सहयोग पुग्ने विश्वास स्थानीयले गरेका छन्। यद्यपि विमानस्थलमा नियमित उडान सञ्चालनका लागि थुप्रै प्राविधिक तयारीहरू पूरा गर्न भने बाँकी नै रहेको छ। निजी विमान सेवा सञ्चालक कम्पनी बुद्ध एयरलाइन्सले वैशाख 20 गते नै परीक्षण उडान गर्ने भनिए पनि अन्तिम समयमा आएर उक्त उडान तत्कालका लागि रद्द गरिएको जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई इन्धन व्यवस्था गर्न आग्रह सहित बुद्धले वैशाख 20 गते नै टेस्टिङ फ्ल्याट अवतरण गर्ने भनी जनाएको थियो। यद्यपि मौसमको गडबडी लगायतका विभिन्न कारणले अहिलेलाई परीक्षण उडान रद्द गरिएको बुद्ध एयरलाइन्सलाई उद्धृत गर्दै राजविराज विमानस्थल प्रशासनले जनाएको छ। सप्तरीवासीको बहुप्रतीक्षित योजनाको रूपमा रहेको यो विमानस्थलमा 1500 मिटर लामो तथा 30 मिटर चौडाई पक्की धावन मार्ग, 60 मिटर चौडाई र 90 मिटर लामो एप्रोन तथा 110 मिटर लामो र 20 मिटर चौडा ट्याक्सीवे निर्माण कार्य सम्पन्न भइसकेको निर्माण कम्पनी रमन कान्छाराम देव एन्ड सायर जेबीले जनाएको छ।
विमानस्थलको काम हामीले लगभग अन्तिम चरणमा छ, यो सकिसकेको छ। हाम्रो अब यो मार्किङको काम, त्यसपछि यहाँ टर्मिनल बिल्डिङ, यो मेन्टेनेन्सको कामहरू भइरहेका छन्।
एक वर्ष अघिदेखि नै राजविराज विमानस्थलको पक्की रनवेको काम थालिएको थियो। 2074 मङ्सिरसम्म काम सम्पन्न गर्ने जनाइए पनि 4 महिना अझै म्याद थप गरिएको छ। सरकारले जग्गा अधिग्रहणका लागि 52 करोड रुपैयाँ छुट्याएको थियो भने विमानस्थलको निर्माणका लागि रमन कान्छाले 30 करोड 30 लाख 74 हजार भन्दा माथिको टेन्डर कबुल गरेको थियो। 2052 सालदेखि नै नियमित उडान बन्द भएको यो विमानस्थलमा पछिल्लो पटक 2067 वैशाखमा तारा एयरको विमान अवतरण भएको थियो। त्यस यता उक्त विमानस्थलमा कुनै पनि उडान भएको छैन।
निजी फर्मको लापरवाहीका कारण आँधी खोलाको सबै जलचर सखाप भएका छन्। खिलुङ कालिका एग्रो फर्मले फोहोर तथा कुखुराको सुली प्रत्यक्ष आँधी खोलामा मिसाउँदा खोलाका जलचर प्रभावित भएका हुन्।
भिरकोट नगरपालिका हेलुमा एग्रो फर्म सञ्चालन गरिएको भए पनि फर्मले गल्याङ नगरपालिकाको तुलसी भन्ज्याङमा फोहोर फाल्ने काम गर्दै आएको छ। जेसीबीको प्रयोग गरेर सुली खोलामा मिसाउँदा आदि खोला जलविद्युत केन्द्रसम्मका सबै जलचर मरेका छन्। सुलीको दुर्गन्ध कम गर्न प्रयोग गरिने विषादीका कारण खोलाका माछा मरेको हुन सक्ने आकलन स्थानीयले गरेका छन्। तर यस विषयमा कुनै अनुसन्धान भने भएको छैन। पुतली बजारको नागडाँडामा करिब 35 करोड़ लगानीमा सुलीको व्यवस्थापन गर्न मलको उद्योग समेत स्थापना भएको छ। सुलीको गन्ध आउने र स्थानीयले विरोध हुने भएकाले मल उद्योग कमै मात्र सञ्चालन हुने गर्छ। आदि खोलाको पानी जिमुवामा सिंचाई हुँदै कालीगण्डकीसम्म पुगेको छ। पानीमा प्रदूषण बढेपछि प्रशासनले माछाको सेवन र पानी सिंचाई गर्न रोक लगाएको छ। तर फोहोर फाल्ने काम रोक्न प्रशासनले कुनै चासो देखाएको छैन। यसको असर कालीगण्डकी नदीसम्म पर्ने स्थानीयको भनाइ छ।
सम्बन्धित निकायले चाहिँ एकदम गहिरो चाहिँ अनुसन्धान गरेर उनीहरूलाई चाहिँ त्यो किसिमको व्यवस्थापन गर्न निर्देशन पनि दिनु पर्यो।
अनि उनीहरूले पनि आफू पनि सचेत हुनु पर्यो। आफूले मात्रै अब एउटा कमाउने मात्रै ध्यान गरेर भएन नि त।
यो फार्म मुलुककै सबैभन्दा ठूलो अण्डा उत्पादन गर्ने फार्म हो। तर फार्मले उत्पादन क्षेत्रभन्दा 28 किलोमिटर टाढा पर्ने गल्याङ नगरपालिकाको तुलसी भन्ज्याङ स्थित आदि खोलामा सुली फाल्दै आएको छ। फोहोर फालिएको क्षेत्रभन्दा तल कुनै पनि जलचर जीवित छैनन्। आदि खोला जलविद्युत आयोजनाको 1,50,000 माछा खोलामा छाडेको थियो, तर ती सबै माछाहरू मरिसकेका छन्। प्रमुख जिल्ला अधिकारी कोषराज निरौलाले भने यो विषयमा अनुसन्धान भइरहेको जानकारी दिए।
अन्यत्र जान छर्न सक्ने अवस्था त पक्कै पनि छैन। त्यो भएर पनि छोडेको गल्याङ नगरपालिकाले यो फोहोर फालिएको भन्ने जानकारी गराएको छ र हामीले जलचर संरक्षण सम्बन्धी ऐनको प्रावधान बमोजिम कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
निरौलाले प्रहरीले अनुसन्धान गरिरहेकोले प्रतिवेदन आएपछि कारवाही अगाडि बढाइएको बताए। उनले फार्मका कार्यकारी प्रमुख शोभाकान्त ढकाललाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको समेत जानकारी दिए।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
श्री एयरको हेलिकप्टर अवतरणका क्रममा सोलुखुम्बुको स्याङबोचे विमानस्थलमा दुर्घटना, सामान्य क्षति। जनकपुर लगायत विभिन्न स्थानमा भीषण हावाहुरी। भारतीय प्रधानमन्त्री मोदीको स्वागतका लागि बनाइएका स्वागतद्वार र मञ्चहरू भत्किए। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको प्री बजेट पेश गर्दै। इरानसँगको आणविक सम्झौताबाट बाहिरिने अमेरिकाको घोषणा, सम्झौता राष्ट्रिय हितमा नरहेको राष्ट्रपति ट्रम्पको भनाई। र लेस हार्बरिजलाई 2-0 हराउँदै पीएसजी फ्रेन्च कपको उपाधि जित्न सफल। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको एउटा अन्तर्राष्ट्रिय परमाणु सम्झौताबाट बाहिरिने घोषणा गरेका छन्। व्हाइट हाउसबाट बोल्दै ट्रम्पले सो सम्झौता अमेरिकाको राष्ट्रिय हितमा नरहेको बताएका हुन्। ट्रम्पले इरानसँगको परमाणु सम्झौता एकदमै काम नलाग्ने भएको भन्दै बारम्बार त्यसको आलोचना गर्दै आएका थिए। इरानमाथि आतंकवाद निर्यात गरिरहेको आरोप लगाउँदै ट्रम्पले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण रहेको भन्ने उसको भनाई झुटो रहेको पनि बताएका छन्। उनले इरानी सरकार विरुद्ध कड़ा नाकाबन्दीहरू लगाउने एउटा आदेशमा आफूले हस्ताक्षर गर्ने पनि बताएका छन्। आगामी मे 12 को समयसीमाभित्र सो सम्झौता परित्याग गर्ने वा नगर्ने भनेर ट्रम्पले निर्णय लिइसक्नुपर्ने थियो। उक्त सहमतिका अन्य हस्ताक्षरकर्ता बेलायत, फ्रान्स र जर्मनले अमेरिकालाई सो सहमतिबाट पछि नहट्न आग्रह गरेका थिए। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्णतः शान्तिपूर्ण भएको बताउने गरेको छ। सन् 2015मा गरिएको सो सम्झौता अन्तर्गत तेहरानले उसको पारमाणविक कार्यक्रम सीमित तुल्याउने प्रतिबद्धता जनाएको थियो र बदलामा उसमाथि लगाइएका आर्थिक प्रतिबन्धहरू खुकुलो पारिएको थियो। इरानले परमाणु सम्झौतामाथि पुनः छलफल गर्न नसकिने बताउँदै आएको छ। अफ्रिकन मुलुक कंगोमा इबोला भाइरसका कारण 17 जनाको मृत्यु भएको छ। संक्रमित 2 जनाको उपचार भइरहेको छ। कंगोको बिकोरो शहरमा मात्रै 4 जनाको मृत्यु भएको हो। सन् 2014मा इबोला भाइरसका कारण गिनिया, सियरलियोना र लाइबेरियामा मात्रै 11,000 मानिसको मृत्यु भएको थियो। आशंकित 5 जनाको रगत परीक्षणका क्रममा 2 जनामा उक्त रोग फेला परेपछि इबोला भएको पुष्टि भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। बिकोरो शहरमा तत्काल रोकथामका लागि सरकारसँग मिलेर काम गर्नु पहिलो प्राथमिकता भएको WHOले जनाएको छ। कंगोको उक्त शहरमा यो सहित 9 पटक इबोला फेला परेको जनाइएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Avenues at Sports.
Paris Saint Germain PSGले French कपको उपाधि जितेको छ। फाइनलमा तेस्रो डिभिजनको लेस हार्बलिजलाई 2-0 हराउँदै PSGले उपाधि हात पारेको हो। खेलको 26औं मिनटमा जियोभानी लो सेल्सोले प्रहार गरेको बल गोलमा परिणत भएको थियो। त्यसपछि पनि PSGले पहिलो हाफमा अर्को गोल गर्यो, तर त्यसलाई मान्यता दिइएन। 74 मिनटमा पाएको पेनाल्टी मार्फत काभानीले गोल गर्दै पीएसजीलाई 2-0 को अवस्थामा पुर्याए। बाँकी समयमा दुवैतर्फबाट कुनै पनि गोल हुन सकेन र खेल पीएसजीले 2-0 ले जित्यो। हारपछि पनि लेसले खुसीका साथ प्रतियोगिता सकिएको बताएको छ। घरेलु लिगको तेस्रो डिभिजनको क्लबले विश्व चर्चित खेलाडीसँग खेल्न 217 जना दर्शकबाट सुरु गरेको कपमा 73,000को अगाडि खेल्नु आफैमा गर्वको विषय रहेको बताएको छ। इन्डियन प्रिमियर लीग अन्तर्गत गैराती भएको खेलमा राजस्थान रोयल्सले किङ्स 11 पन्जाबलाई 15 रनले हराएको छ। जयपुरमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 8 विकेट गुमाउँदै 158 रन बनायो। राजस्थानका लागि जोस बटलरले 82 रन बनाए भने सन्जु सामसनले 22 तथा बेन स्टोकले 14 र स्टुवार्ड बिनीले 11 रनको योगदान दिएका थिए। बलिङतर्फ एन्ड्रू तेईले 4 विकेट लिएका थिए। जवाफमा 159 रनको लक्ष्य पछ्याएको पन्जाब 20 ओभरमा 7 विकेट गुमाउँदै 143 रनमा रोकियो। उसका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। एकपछि अर्को विकेट गुमाएको पन्जाबले 66 रन बनाउँदा 5 विकेट गुमाएको थियो। उसका लागि ओपनर लोकेश राहुलले 95 रन बनाएका थिए।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।